来た。あいつに会うために来た。
君の名前は？
名前は。
滝くん、覚えてない。
कोनिचिवा साथीहरू, मेरो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। म चाहिँ आज म्याराथन हेर्नको लागि टोकियो स्टेसन आएको थिएँ। म्याराथन हेरिसकेपछि म टोकियो स्टेसनभित्र गएको। त्यसपछि म मारुनोची सेनको इचिबान सेनमा गएर कुर्दै थिएँ ट्रेन। अनि त्यहाँ ट्रेन आयो अनि योचुया जानको लागि म त्यो ट्रेनमा बसेको। योचुया स्टेसन पुगिसकेपछि त्यहाँबाट म बाहिर निस्केको। अनि यो स्टेसनको सिन किमी नो ना वा your name भन्ने जापानिज एकदमै फेमस मुभी एनिमे, जुन मुभी चाहिँ 2016 मा पब्लिस भएको थियो, त्यो मुभी एनिमेमा चाहिँ यो योचुया स्टेसनको सिनहरू राखिएको थियो। यी मुभिजमा भएको ठाउँहरू आज म घुम्न आएको छु र तपाईहरुलाई पनि देखाउने छु। र यदि तपाईहरुले किमी नो ना वा मुभिज एनिमे हेरिसक्नु भएको छ भने यो ठाउँ अवश्य पनि आउने इच्छा होला तपाईहरुको। यदि कुनै साथीहरूले हेर्नु भएको छैन भने नेटफ्लिक्समा सजिलै भेट्छ र युट्युबमा पनि अहिले सजिलै एभाइलेबल छ। जापानिजमा चाहिँ किमी नो ना वा, इङ्ग्लिसमा your name लेखेर सर्च गर्नुभयो भने सजिलै भेट्न सक्नुहुन्छ त्यो एनिमे। त्यो मुभीको एकदमै फेमस स्टेयर भर्याङ चाहिँ यो हो एउटा। म अहिले एक्सप्लेन गर्छु एकछिनमा। पहिला यो जिन्जाभित्र गएर आउँछु अनि त्यसपछि तपाईहरुलाई त्यो स्टेयरको बारेमा भन्ने छु र अरू कुरा पनि देखाउने छु। अनि म चाहिँ जिन्जाभित्र आइसकेँ। अब यहाँबाट चाहिँ हात धुन जान्छु। त्यहाँ चाहिँ बटका राखेको हुन्छ हातमुख धुने ठाउँमा। त्यो बटका लिएर चाहिँ तपाईहरुले चाहिँ पानी भरेर अनि हातमुख धुन सक्नुहुन्छ। त्यहाँ हातमुख धुने तरिका पनि लेखेको हुन्छ, त्यो हेरेर त्यही अनुसार पनि हातमुख धुन सक्नुहुन्छ। अनि हातमुख धोइसकेपछि लास्टमा फेरि एकपल्ट पानी भरेर त्यही पानीले त्यो बटकालाई धोएर त्यही ठाउँमा राखिदिनुपर्छ। यो जिन्जाको नाम चाहिँ इङ्ग्लिसमा सुगा श्राइन र जापानिजमा चाहिँ सुगा जिन्जा हो। अनि यो जिन्जा चाहिँ सिन्जुकु सिटीको सुगा छेउमा पर्ने जिन्जा हो। यो रातो कलरको खम्बामा जुन झुन्ड्याएको देखिराख्नु भएको छ, त्यसमा चाहिँ आफ्नो विशहरू लेखेर मान्छेहरूले झुन्ड्याएको हुन्छ। तपाईहरुले पनि यहाँ आएर त्यो विशहरू लेखेर त्यहाँ झुन्ड्याउन सक्नुहुन्छ। अनि यो चाहिँ मन्दिरको साइडमा रहेको बाबा हो, अब नाम त थाहा भएन मलाई। यता ठुलो मेन जिन्जाको साइडमा सानो जिन्जा छ, त्यहाँ गएर दर्शन गरेको। अनि त्यो जिन्जाको साइडमा रहेको गेटबाट चाहिँ बाहिर निस्किएको थिएँ। अनि त्यहाँबाट चाहिँ म उता भर्याङतिर जान्छु। अब मन्दिरको गेटबाट निस्किसकेपछि म बाहिर, अनि त्यहाँबाट यो बाउन्ड्री हुँदै फेरि चाहिँ हैन मेन गेटतिर जान लागेको। अब यहाँबाट म भर्याङबाट तल हुँदै त्यो अघि देखाएको रातो भर्याङतिर जान्छु। त्यसपछि म त्यो एनिमेको सर्टमा अलिकति स्टोरी सुनाइदिन्छु। यहाँ आउने मेरो कति दिनको सपना थियो के, कति दिन म प्लान बनाएर फेरि क्यान्सल गरेर, प्लान बनाएर क्यान्सल गरेर आज चाहिँ फाइनली म यो ठाउँमा हैन आएको। म यति धेरै खुसी छु यो ठाउँ आएर कि म के भनौँ के। ल आइसक्यो यो हैन स्टेयर, म अब स्टोरी सुरु गर्छु यहाँको। त्यो एनिमेको चाहिँ हिरोको केटाको नाम चाहिँ ताकिकुन हुन्छ, अनि उतातिर केटी हिरोइनको नाम चाहिँ मित्सुहा हुन्छ। केटा चाहिँ सहरमा बस्छ अनि केटी चाहिँ आफ्नो हजुरआमासँग अनि बहिनीसँग उनीहरू तिनजना हुन्छ। एउटा सानो गाउँमा उनीहरू बस्दै आएको हुन्छ। अनि यिनीहरू चाहिँ सुत्दाखेरि केटा र केटी चाहिँ चेन्ज हुने के, केटा चाहिँ केटीमा चेन्ज हुन्थ्यो र केटी चाहिँ केटामा चेन्ज हुन्थ्यो। एक दिन चाहिँ त्यो केटा म्याप बनाएर त्यो ड्रइङ गरेर सपनामा देखेको जस्तै हैन उसले ड्रइङ गर्यो म्याप, अनि त्यो गाउँ खोज्न थाल्यो। अनि त्यसपछि लास्टमा उसले चाहिँ त्यो गाउँ चाहिँ पत्ता लगाएर त्यो मित्सुहा भन्ने केटी हिरोइनलाई भेट्न त्यो गाउँ पुगेछ। अनि त्यहाँ गएर थाहा पायो कि यो गाउँ चाहिँ 3 वर्ष अगाडि एउटा उल्कापिण्ड खसेर पुरै गाउँको मानिसहरू मरिसक्यो, त्यो गाउँ नै ध्वस्त भइसकेको थियो।
अनि त्यसपछि त्यो केटा फर्किने बेलामा मित्सुहा चाहिँ अदृश्य अवस्थामा थियो, उसलाई चाहिँ महसुस भयो कि त्यो पनि यहीँ छ भनेर। उनीहरू चाहिँ दुइटैले एक राउन्ड मारेको थियो कि त्यो खाल्डो परेको माथि चढेर, अनि अन्तिममा चाहिँ उनीहरूको चाहिँ भेट भएको। त्यो केटाले पहिले नै भेटेको अवस्थामा चाहिँ रातो रिबन लिएको हुन्छ अनि त्यो चाहिँ केटीलाई चाहिँ रातो रिबन रिटर्न गर्छ। त्यो गाउँबाट केटा टोकियो फर्किन्छ। अनि त्यसपछि केटा आफ्नो डेली लाइफमा चाहिँ रिटर्न भएर केही कामले बाहिर जानको लागि ट्रेन चढेको हुन्छ। त्यति बेला मित्सुहा जुन त्यो केटी अदृश्य भएको हुन्छन् त्यो गाउँमा, त्यो पनि त्यही ट्रेनमा चढेको हुन्छन्। उनीहरू एकअर्कालाई महसुस त हुन्छ यो ताकीकुन र यो मित्सुहा हो भनेर, तर ताकीकुन अर्को स्टेसनमा गएर झर्छ। अनि त्यति बेला केटीलाई पनि र केटा दुइटैलाई थाहा हुन्छ कि यो मित्सुहा र यो ताकीकुन हो भनेर। अनि त्यसपछि मित्सुहा पनि अर्को स्टेसनमा गएर झर्छिन्। त्यहाँबाट उनीहरू एकअर्कालाई खोज्न दौड्दा दौड्दै उनीहरू थकित भएर पानी परेको हुन्छ। अनि यो सुगा श्राइनमा आएर यही भर्याङमा लास्टमा चाहिँ यही भर्याङमा आएर उनीहरू भेट्छ दुवैजना। मित्सुहा भर्याङबाट तल आइरहेको हुन्छन् भने ताकीकुन चाहिँ माथि गइरहेको हुन्छ। ताकीकुन चाहिँ माथि पुगिसकेको हुन्छ भने केटी चाहिँ बिचमा आएर रोकिन्छ। अनि त्यति बेला उनी दुईजनाले खिमिनो नामाइवा भनेर भन्छ। अनि त्यति बेला उनीहरूलाई थाहा हुन्छ तिमीहरू के अरे उनीहरू मित्सुहा र ताकीकुन हो भनेर। अनि त्यसपछि इन्ड हुन्छ फिल्मको। मैले आज चाहिँ तपाईँहरूलाई किमी नो नामाइवाको स्टोरी सुनाएको। अनि यो ठाउँ चाहिँ आउन चाहनुहुन्छ भने एकदमै रमाइलो छ। यहाँ त फोटो खिच्ने मान्छेहरूको भिड हुन्छ, लाइनमा बस्नुपर्छ क्या फोटो खिच्नलाई पनि रमाइलो छ।
स्टेसनबाट कति 9-10 मिनट जति लाग्छ त्यो श्राइन जानलाई। जे होस् आज चाहिँ होइन एचिभ गरियो होइन, real life anime versus real life. अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ क्या टोकियो, यदि टोकियो नजिक हुनुहुन्छ भने या टोकियोमा बस्नुहुन्छ भने तपाईँको पनि सपना होला कि यो ठाउँ गएर फोटो खिचौँ भनेर। अरूलाई देखेर दिक्क लागिसकेको थियो कि कहिले जाम कहिले जाम भएको थियो, आज आएको अनि धेरै भिडियोहरू फोटोहरू खिचेको, तर एक्लै थिएँ अनि के गर्ने, फोटो खिच्ने मान्छे नभएर आफैले अब जति सकेको त्यति फोटो खिचेको।
अघि म सुगा श्राइन गएको थिएँ अनि त्यसपछि त्यहाँको नजिकको स्टेसन योचुया हो, तर म त्यहाँ चढेन ट्रेन। अनि अहिले चाहिँ म इचिगाया आएको छु। यहाँबाट चाहिँ अब सिन्जुकु फर्किन्छु। अनि म पुगिसकेँ सिन्जुकु। अनि अहिले म आकाशे पुलमा चढेको छु अनि त्यहाँबाट भिडियो गरिरहेको छु। यो ठाउँ पनि एकदमै फेमस ठाउँ हो। किमी नो नामावामा यो ठाउँको पनि सिन्जुकु स्टेसनको सिनहरू युज भएको छ। अहिलेसम्म तपाईँहरूले मेरो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। यो ठाउँ पनि सिन्जुकुको एकदमै फेमस ठाउँ हो, तपाईँहरू आउन सक्नुहुन्छ।